देश संघीयतामा गएको 8 वर्ष बितिसक्दा समेत संविधानले व्यवस्था गरे अनुसारको संघीय शिक्षा ऐन बन्न सकेको छैन। विद्यालय शिक्षालाई नियमन गर्नका लागि बन्नुपर्ने विद्यालय शिक्षा ऐन सरकारको प्राथमिकतामा पर्न नसक्दा यतिका वर्षसम्म पनि ओझेलमै परेको छ। यद्यपि नयाँ शिक्षा मन्त्री नियुक्त भएसँगै विद्यालय शिक्षा विधेयकमाथिको छलफल पुनः सुरु भएको छ। नेकपा एमालेको तर्फबाट शिक्षा मन्त्री बनेकी समितिकै तत्कालीन सदस्य विद्या भट्टराईले पदभार ग्रहण गरेको दोस्रो दिनमा नै विधेयकमाथि छलफल सुरु भएको छ। गत भदौ 27 गते शिक्षा मन्त्री अशोक राईले संसद सचिवालयमा दर्ता गरेको उक्त विधेयकमाथि 152 संशोधन परेको थियो। प्रतिनिधि सभाले विधेयकमाथि दफावार छलफल गरेर टुङ्ग्याउन समितिमा पठाएको थियो, तर पछिल्लो 5 महिनादेखि उक्त विधेयकमा छलफल हुन सकेको थिएन। शिक्षामा छलाङ मार्न खोजेका तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठको कार्यकालमा त झन यो विधेयकमाथि एक पटक पनि छलफल भएन। तर नवनियुक्त मन्त्री भट्टराईले विद्यालय शिक्षा विधेयकमाथिको छलफल निरन्तर गरी चाँडो टुङ्ग्याइदिन संसदीय समितिलाई आग्रह गरेकी छन्। यता समिति सभापति अमर बहादुर थापाले पनि समितिको एक मात्र उद्देश्य शिक्षा ऐनलाई टुङ्ग्याउने रहेको हुँदा निरन्तर छलफल गरी विधेयक टुङ्गो लगाएर मात्र छोड्ने बताएका छन्। सरकारले ल्याएको विधेयकमा सांसदहरूले निजी विद्यालयलाई कम्तीमा 5 वर्षभित्र गुठीमा लैजानुपर्ने, शिक्षकको दरबन्दी सङ्घ मातहतमा राख्नुपर्ने, एसई प्रदेशगत रूपमा भए पनि सञ्चालन गर्नुपर्ने, स्थायी शिक्षकले 10 वर्ष काम गरेपछि स्वत बढुवा गर्नुपर्ने, सामुदायिक विद्यालयले शुल्क लिन नहुने, राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट छनौट गर्नुपर्ने, विद्यालय कर्मचारी इसिडी कक्षा 11 र 12 पढाउने शिक्षकको व्यवस्थापन गर्नुपर्ने लगायतको संशोधन हालेका छन्। यता विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न उक्त विधेयक दर्ता भएसँगै विद्यालय बन्दै गरेर शिक्षकहरूले काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेका थिए। उनीहरूसँग शिक्षा मन्त्रालयले 2 पटक लिखित सहमति गरेको छ। संविधानले नै विद्यालय तहसम्मको अधिकार स्थानीय तह मातहत हुने भनेको छ, तर स्थानीय सरकारले गर्ने नियमनलाई छलछाम गर्न नपाउने भएसँगै शिक्षकहरूले नै स्थानीय तहलाई बाइपास गरेर ऐन निर्माण हुनुपर्ने लबिङ गर्दै आएकाले पनि शिक्षा ऐन निर्माणको विषय पेचिलो बन्दै आएको छ। आशा छ नयाँ शिक्षा मन्त्री आएसँगै देखाएको यो तादरुकताले सार्थकता पाओस् र विद्यालय शिक्षा विधेयक छिट्टै टुङ्गो लगाउन सकुन्।